श्री स्वस्थानी व्रत कथामा आधारित हरिहर भजन स्तुति गायन यात्राको आज अन्तिम दिन, श्री स्वस्थानी व्रत कथा समाप्ति पूर्णिमा पनि भनिन्छ यसलाई। आज हामी यो क्षणमा उभिएका छौँ। सतीदेवी यज्ञ कुण्डमा आम फालेको या होमिएको भन्ने श्री स्वस्थानी व्रत कथामा आधारित यस पवित्र पावन भूमि चण्डेश्वरी मन्दिर परिसरमा आज हरिहर भजन स्तुति गायन टोलीहरू जम्मा भएर कलश यात्रा, कठिन दिव्य यात्रा, महादेव प्रतीक स्वरूप यात्रा गर्ने चलन रहिआएको छ। यो प्राचीन कालदेखि रहेको भन्ने जनविश्वास पनि रहेको छ। यसरी नै पुर्खाहरूले आर्जन गरेको कला संस्कृतिलाई हामीले संरक्षण गर्ने उद्देश्यले उहाँहरूले गरेको योगदानलाई कदर गर्दै यो पर्वलाई हामीले सञ्चालन गर्दै आइरहेका छौँ। हरिहर भजन स्तुति गायन बिहानी प्रहर हामी 3 बजे उठेर चण्डेश्वरी मन्दिर परिसरमा चण्डेश्वरी र चण्डिकेश्वर महादेवलाई दर्शन गरेर नगर परिक्रमा गर्ने गर्छौँ। यो एक महिनासम्म चल्ने हरिहर भजन स्तुति गायन यात्रा पनि भन्छौँ यसलाई। आजभन्दा 15 वर्ष अगाडि यो भजन यात्राले विश्राम लिइसकेको अवस्था थियो। हामी केही 14-15 जना साथीहरू जम्मा भयौँ। यो कसरी के भएर स्थगित भयो, किन स्थगित भयो, के कारणले भयो भन्ने सन्दर्भमा हामीले खोजनीति गऱ्यौँ। खोज्दै जाँदाखेरि यो हरिहर भजन स्तुति गायन सम्बन्धी त्यस्तो गुठीहरू नभएको, कुनै कोषहरू नभएको अवस्था हामीले फेला पार्यौँ। सुरुमा मान्छेहरूले आफ्नो इच्छाअनुसार धर्मकर्म गर्ने भनेर जजललाई मन लाग्यो उहाँहरूले सञ्चालन गर्ने परम्परा रहेछ। यसलाई हामीले तोड्दै 2062 सालदेखि हामीले एउटा गुठीको प्रारूप दियौँ। झन्डै 12 जना साथीहरूको सहभागितामा हरिहर भजन गुठी भन्ने एउटा गुठीको नाम दिएर यो संस्कृति जगेर्ना गर्ने कार्यलाई हामीले निरन्तरता दिँदै आज 15औं वर्षमा हामी टेकेका छौँ। अहिले हामीले हरिहर भजन गुठीमा झन्डै 3 लाखभन्दा बढीको हामीले कोष खडा गरिसकेका छौँ। हामीलाई निरन्तर रूपमा समाजसेवी अग्रज हाम्रो आदरणीय रमेश डङ्गोलज्यूले वर्षेनी हामीलाई 5-5 हजार प्रदान गर्दै आउनुभएको छ। उहाँको योगदानको हामी सराहना गर्छौँ, कदर गर्छौँ। त्यसै गरी नगरपालिकाबाट गत वर्ष मात्र हामीलाई 10,000 प्राप्त भएको छ। यसभन्दा अगाडि हामीले गाविस हुँदाखेरि र अन्य यो नगरपालिका भइसकेपछि पनि हामीले कुनै सहयोग हामीले लिएका थिएनौँ। यसै गरी अन्य विभिन्न महानुभावहरूले हामीलाई सहयोग प्रदान गर्दै आउनुभएको छ। जस्तै नेवा गुठीले हामीलाई 15,000 सहयोग गर्नुभएको थियो। आदरणीय देवराज डङ्गोलज्यूले 10,000 सहयोग गर्नुभएको थियो। यसरी विभिन्न महानुभावहरूले दिनुभएको सहयोगलाई हामीले एकत्रित पारी एउटा कोष खडा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले कोष खडा गरेका छौँ। आज यहाँसम्म आइपुग्दाखेरि लगभग 3 लाखभन्दा बढी रकमको हामीले कोष खडा गरिसकेका छौँ र सहयोगहरू आउने क्रम निरन्तर जारी नै रहेको छ। र यो एक महिनासम्म हामीले यो परम्परालाई निरन्तरता दिँदै गर्दाखेरि हुने खर्चलाई हामी 12 जना साथीहरूले दामासाही रूपमा यो खर्चहरूको व्यवस्थापन गर्दै आएका छौँ। हाम्रो कोषबाट केही रकम सापति लिएर चलाउँदै पनि आएका छौँ। यसर्थ भएको कोषको रकमलाई सदुपयोग गर्दै र खर्चलाई एकदम न्यूनीकरण गर्दै हामीले यो कार्यलाई अगाडि बढाउँदै एउटा मितव्ययी रूपमा खर्चलाई न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ र कोष वृद्धिलाई हामीले महत्त्वका साथ अगाडि बढाएका छौँ। अहिले यो सञ्चालन, यो हरिहर स्तुति भजन सञ्चालनमा अहिले हामी 12 जना साथीहरू छौँ। यो गुठीका मेन खलक भन्नुपर्छ, मुख्य खलकहरू हामी 12 जना छौँ। 12 जनामा हामी आलो पालो गर्छौँ। एकजना 12 वर्षमा एकजनाले पालो लिने गरी आलो पालोको व्यवस्था गरिएको छ। हामी त्यही अनुसार यो कार्यलाई अगाडि बढाउँदै आएका छौँ। यहाँ सामेल हुने हाम्रा अग्रज वृद्ध महानुभावहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले निकै आदर सम्मानका साथ सहभागिता हुने किसिम, सहभागिता जनाउने किसिमले हामीले आदर भाव प्रकट गर्दै उहाँहरूलाई आउन हामीले अनुरोध गरेका छौँ। उहाँहरू आइरहनु भएको छ। उहाँहरूसँग भएको कला, सिप, कौशललाई हामीले उजागर गर्दै उहाँहरूले नै हामीलाई प्रोत्साहित गरिरहनु भएको छ र हामी पनि प्रोत्साहित भएर लागिरहेका छौँ। उहाँहरूलाई अन्तिममा हामी भोज खाँदाखेरि लागत यो खर्चको सहभागितामा उहाँहरूले स्वेच्छाले रकम राख्नुहुन्छ। उहाँहरूले दिने रकमलाई पनि हामीले जम्मा गरेर अक्षय कोषमा जम्मा गर्ने गरेका छौँ।
यो हाम्रो यो हरिहर भजन गुठीको आयोजनामा हाम्रो यो पौषशुक्ल पूर्णिमादेखि बिहानै सुरु भएर अहिले माघ शुक्ल पूर्णिमासम्म हाम्रो समापन हुन्छ। र हामीले यो 30 दिनको अवधिमा विभिन्न भाषाका गीतहरू हामी स्तुतिहरू भजनहरू गाउँछौँ, जसमा नेवारी भाषा, नेपाल भाषा भयो, नेपाली भाषा भयो, संस्कृत भयो, हिन्दी भयो। र यसले के देखाउँछ भन्दाखेरि पहिलादेखि नै हाम्रो टोखामा चाहिँ भाषिक सहिष्णुता छ भन्ने कुरा हामीले बुझेका छौँ। र यसमा हामी अहिले लगभग विगत 15 वर्षदेखि हामी युवाहरू एक ठाउँमा भएर 15 जना युवाहरू एक ठाउँमा भएर सुरुमा हामीले सञ्चालन गरेको यो हरिहर भजन गुठी भनौँ या खलक भनौँ, अहिले हामी निरन्तर रूपमा लागिरहेछौँ। र भन्ने मान्छेले अहिले भनिरहेछन् कि यिनीहरू एउटा भोजको आशामा बुढाहरूलाई अगाडि ल्याएर यिनीहरूले लागिरहेछन् भन्ने कुरा गर्छन्। तर हाम्रो एउटा उद्देश्य के छ भन्दाखेरि हाम्रो शिक्षित युवाहरूको उद्देश्य भनेको हाम्रो संस्कृति बचाउने हाम्रो मुख्य लक्ष्य हो। र हामीले यो किन सुरु गरेका छौँ भन्दाखेरि हामीले सुरु गर्नुभन्दा पहिला अगाडि लगभग 4-5 दिन अगाडि 4-5 दिनसम्म चाहिँ यो बिहान बिहान भजन गाउनुपर्ने जुन भएन। र त्यसपछि हामी 4-5 जना साथीहरू मिलेर त्यत्तिकै उठाउन शङ्खा बजाएर त्यत्तिकै उठाउन गयौँ होइन, तर कोही पनि आएन। त्यो अवस्थामा हामी सबै साथीहरू मिलेर अब यसरी लानुपर्छ, यसलाई चाहिँ संस्कृति संरक्षणको रूपमा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हामी 2058 सालको एसएलसी ब्याच प्लस अरू साथीहरू मिलेर हामीले त्यो काम थालेका छौँ। र हामीले अहिलेसम्म कुनै पनि स्थानीय सरकारी निकायहरूमा यसको लागि आर्थिक सहयोगको लागि हामीले हात जोडेका छैनौँ, गुहारेका छैनौँ होइन। र स्वेच्छा रूपमा चन्दा दिनुहुने र साथ दिनुहुने साथ अग्रजहरूमा साथीहरूमा हामीले चाहिँ स्थानीय यही ठाउँमै नै हामीले उहाँहरूलाई सम्मान र सत्कार गरेका छौँ। र आगामी दिनहरूमा पनि उहाँहरूको आर्थिक सहायता साथसाथै यसरी हामी जसरी अहिले भजन गाएर हामी जाँदैछौँ, उहाँहरू पनि यसमा आइदिएर सहयोग गर्नुभएको खण्डमा हामीलाई एकदमै हौसला हुनेछ। र हामी अब 15 जनाबाट सुरु भएको अहिले हामी खुम्चिँदै 10-11 जनामा हामी आइसकेका छौँ। हाम्रो चाहना यो होइन कि 15बाट 25-30 यसरी बढ्दै जाँदाखेरि सबै युवाहरूले चाहिँ यो हरिहर भजनहरू गाउनुपर्छ र यसलाई हाम्रो पिँढीहरूमा यसलाई हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र आज हामी अहिले यो चण्डेश्वरीको मन्दिर, यो मुस्कानेश्वर महादेवको मन्दिरकोबाट सुरु भएर अब हामी टोखा परिक्रमा गर्दैछौँ। र आशा छ यो आजको यस भजन कार्यक्रममा, भजन गाउने स्तुति गाउने कार्यक्रममा सम्पूर्ण टोखावासीहरू जो उत्सुक हुनुहुन्छ उहाँहरू चाहिँ हामीमा समाहित भएर गाना यो भजन गाउनमा सहयोग गर्नुहुन मैले आशा लिएको छु।
Newsoftokha.com.